रुल्स अफ थर्ड भन्छ नि है, ठ्याक्क बिचमा नराखिकन मैले चाहिँ त्यो गरेर के भन्छ साइडमा राखेको। पूर्णिमा पनि हाम्रो के भन्छ फोटो जर्नलिस्ट भएको कारणले मलाई चाहिँ पूर्णिमाको फर्स्ट क्यामेरा चाहिँ कुन चाहिँ हो?
मेरो फर्स्ट क्यामेरा चाहिँ मैले चाहिँ फोटो खिच्न प्रोफेसनली चाहिँ 2000 कति भने 13बाट स्टार्ट गरेको। अनि त्योभन्दा अगाडि चाहिँ मेरो सिम्पलवाला डिजिटल क्यामेरा हुन्छ नि सोनीको, हो त्यो स्विटवाला हो, त्यो क्यामेरा थियो।
Shoot and shot, short and shoot.
त्यहाँबाट पनि अलिअलि चाहिँ फोटोग्राफी गरेँ। त्यसपछि चाहिँ मैले प्रोफेसनली DSLR भन्छ नि त, त्यो खिच्नलाई 600D क्याननको
A Canon 600D Canon होइन होला? हो, ओके।
हो हो 600D हो। मलाई एकदम याद छ नि, धेरै जमानाकै होइन नि।
अनि अनि
अनि त्यहाँबाट स्टार्ट गरेँ। त्यसपछि मैले अपडेटेड भयो।
त्यो क्यामेरा किन्नु गाह्रो भएन? त्यो महँगो छ नि क्यामेरा त एकदमै।
त्यति बेला चाहिँ मेरो दाइसँग हेल्प लिएँ कि मैले। अनि खास त मलाई चाहिँ म फोटोमा आउँछु भन्ने जस्तै लागेकै थिएन। मलाई चाहिँ एकदमै जर्नलिजम बन्ने होइन। अनि त्यति बेलामा चाहिँ अब जस्तो यो 62 63को आन्दोलनपछि चाहिँ एकदमै जर्नलिजमको यो पत्रकारिताको चाहिँ एकदम स्कोप थियो कि, किनभने टिभीको चाम थियो, रेडियोको चाम थियो।
अँ
अनि मलाई चाहिँ टिभीमा चाहिँ समाचार पढ्ने भन्ने चाहिँ एकदमै मन लागेको थियो।
एकछिन अलि राम्रो।
अनि त्यहाँबाट स्टार्ट गरेको मैले। अनि पछि मात्रै के अरे फोटोमा चाहिँ पछि आएको हो। जस्तो ब्याचलर थर्ड इयरमा चाहिँ फोटोग्राफी लिएँ।
अँ
अनि त्यसपछिबाट चाहिँ आफ्नो करियरमा चाहिँ फोटोको अलिअलि ट्रेनिङ पनि लिएँ। अनि तर जर्नलिजम गर्दा गर्दै नै थियो।
मलाई त खास चाहिँ फोटो जर्नलिस्ट पहिला, मतलब जर्नलिस्ट पहिला बन्नु खोजेको, फोटो जर्नलिस्ट चाहिँ पछि भएको।
हो, जर्नलिस्ट बन्न फोटो चाहिँ पछि भएको।
Okay okay. अनि के भन्छ त्यो फोटो जर्नलिस्ट र फोटो त्यसमा के फरक छ? जर्नलिस्ट र फोटो जर्नलिस्ट, फोटो खिच्दै त्यसको न्युज बनाउनेलाई चाहिँ फोटो जर्नलिस्ट भन्छ बेसिकली भन्नुपर्दा।
हो, होइन होइन, जस्तो म चाहिँ अब जस्तो रिपोर्टिङ गर्नलाई गएको थियो होइन। अनि रिपोर्टिङ गर्न गएको थियो, तर मसँग क्यामेरा थियो। अनि मैले चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने म गएको रिपोर्टिङ गर्न ठाउँमा चाहिँ फोटो म आफै खिच्छु भन्ने नै थियो। अनि अब क्यामेरा के अरे फोटो खिच्दा खिच्दै मैले चाहिँ रिपोर्टिङ गर्न बिर्सिँदो रहेछ कि। जस्तो अब मान्छेहरूको कन्ट्र्याक्ट होइन, मान्छेहरूको बाइट लिने कुरा, इन्फर्मेसन लिने कुराहरू चाहिँ त्यहाँ छुट्दो रहेछ। अनि न्युज लेख्ने बेलामा चाहिँ जहिले पनि अब इन्फर्मेसन नपुग्ने होइन। अनि त्यसपछि चाहिँ मलाई चाहिँ इन्जोय के गर्न मन लाग्यो भने फोटोको इन्जोय लिन सक्दो रहेछ भन्ने कुरा लाग्यो।
ओके।
अनि त्यही भएर यो चाहिँ अब एकदम सक्दिनँ, म यो दुवै कुरा गर्न सक्दिनँ। अनि त्यही भएर चाहिँ टिभीमा चाहिँ म जाँदै गएन, राइटिङमै थियो होइन। अनि त्यसपछि चाहिँ अनि मलाई चाहिँ त्यो फिल भएर चाहिँ एकदमै धेरै कम थियो त्यो बेलामा चाहिँ वुमेन यो फोटो जर्नलिजममा डे टु डे बाई गर्दाखेरि एकदम दुई तिनजना नै थियो होइन। अनि सबैजनाले के अब आफूभन्दा सिनियर दाईहरूले चाहिँ एकदम राम्रो भन्ने कि ओहो राम्रो गरिरहेछौ, फोटो खिचेको, महिला आएछौ यस्तो भनेर।
फोटो खिचेको राम्रो भन्ने।
अनि म त एकदम सानै, अनि अगाडि राखेर खिच्न लगाउने होइन, अब जस्तो छेकिन्छ होला भनेर त्यस्तो गर्ने। अनि त्यसपछि कल्चरको फोटोग्राफीहरू गर्न मन लाग्ने होइन, अरू अरू गर्न मन लाग्ने। अनि अब एकदम मैले चाहिँ फोटोमा चाहिँ अलिक इन्जोय गर्ने भएर चाहिँ म चाहिँ यसलाई चाहिँ अब प्रोफेसनली लैजान्छु भन्ने भयो मलाई चाहिँ। अनि छुट्यो मेरो अब त्यो जर्नलिजम गर्न छोडेँ मैले त।
ए अहिले छैन।
अहिले फ्रिलान्सर गर्छु होइन। अहिले त मलाई क्याप्सन लेख्नलाई पनि धौ धौ हुन्छ, अहिले त सक्दिनँ होला जस्तो लाग्छ।
अनि त्यो माउन्टेन चढ्दा चाहिँ क्यामेरा लिएर जाँदैन, खालि फोन मात्रै होइन?
होइन, लिएर जान्छ जान्छ।
ए जान्छ। ए अनि खिच्न भ्याउँछ?
अब यसपालि अब त्यो ठाउँमा चाहिँ एकदमै मलाई चाहिँ यस्तो फिल हुन्छ कि मैले देखेको यो फोटोग्राफरहरूलाई चाहिँ कस्तो फिल हुन्छ भने मैले खिचेको सबै, मैले हेरेको कुराहरू चाहिँ मेरो आँखामा हेरेको कुराहरू सबै मेमोरी कार्ड भइदिनु हुन्थ्यो जस्तो लाग्छ होइन। सबै खिच्न पाए हुन्थ्यो, सबै देख्न पाए हुन्थ्यो भन्ने हुन्छ।
ओके।
तर कतिवटा कुरा चाहिँ यति धेरै गाह्रो फिल भएपछि चाहिँ यो कुरा चाहिँ एकदमै क्यामेरादेखि रिस उठ्छ क्या, किनभने मेरो यो काम हो नि त, मैले खिच्न सकिनँ भन्ने कुरा के त्यस्तो हुन्छ।
अँ अँ
टपसम्म लगेको छु, धेरै माउन्टेनहरूमा टपसम्म लगेको छु त्यत्रो ठुलो क्यामेरा। योभन्दा अगाडि मेरो मार्क 3 थियो होइन, अनि मार्क 3 बोकेर लैजान्थेँ टपसम्मै। अनि त्यसपछि खिचे नखिचे पनि जे होस् मसँग क्यामेरा छ भन्ने लाग्थ्यो। अनि यसपालि सोनीको थियो, कति धेरै गाइडहरूले पनि होइन यत्रो ठुलो क्यामेरा त तिमीलाई भारी हुन्छ भन्दै, किनभने सियो नै गह्रौँको हुने ठाउँ हो नि त माउन्टेनमा त।
अँ ओ
त्यही भएर त्यो ठाउँमा चाहिँ अब क्यामेरा अब बोकेर कुनै कुनै ठाउँमा त खिचेँ।
अँ
अब यसपालि अलिकति युज टु भयो, यो फिफ्थ टाइम एभरेस्ट जाँदाखेरि चाहिँ अलिक युज टु भयो।
अनि मैले चाहिँ पूर्णिमाको चाहिँ अरू पडकास्टहरू हेर्दा पनि मैले थाहा पाएँ चाहिँ पहिला मतलब बेस क्याम्प गयो होइन, लुक्लासम्म गयो हो, बेस क्याम्पै गयो हो त्यो, मतलब त्यहाँबाट तानेको सगरमाथामा चाहिँ अब जान्छु भनेर डिसिजन त्यही त्यसपछि भएको हो।
हो, बेस क्याम्पमा। अँ अँ हो, फर्स्ट टाइम त मलाई त एभरेस्ट त्यो भनेको छु नि, मैले एभरेस्ट नै चिन्दैन थिएँ भनेको छु नि त है।
ओके।
अनि मैले चाहिँ नुप्सेलाई चाहिँ एभरेस्ट भन्दो रहेछ क्या।
ए।
अनि म चाहिँ सगरमाथाको देशमा जन्मेको मान्छे होइन, अब फोटोग्राफर भएर भएको मान्छे, मसँग एउटा हिमालको फोटो र हिमाल नचिन्नु भनेको कस्तो होला भन्ने लाग्यो कि। अनि मलाई लाग्थ्यो कि म एकदम माउन्टेनमा ढिला आएछु जस्तो फिल भएको थियो।
अनि त्यसपछि चाहिँ अब जस्तै फोटो मतलब एभरेस्ट चढ्नु भनेको त अब असम्भवै थियो नि होइन, मतलब खर्चको हिसाबले अब सबै कुराले होइन, अब त्यो डेयर गर्नु त एकदम नै ठुलो हो नि त होइन।
हो, सबै कुराले नि। अँ
अब मैले चाहिँ हिजो अस्ति हामी मन्दिरमा फर्स्ट टाइम भेट्दाखेरि 3 पल्ट सगरमाथा चढेको हो भन्दाखेरि होइन, एकछिन त यस्तो भयो क्या म चाहिँ होइन।
अँ अँ
अनि पछि घरमा आएर हेर्दाखेरि 3 पल्ट मात्र होइन, अरू पनि 8वटा होइन, 8000 मिटरको चढिसकेको रहेछ।
है, 8000 मिटरको। अँ
ओहो, मलाई त मैले कस्तो जिस्का जस्तो फिल भयो कि एकछिन चाहिँ मैले होइन, मलाई नै त्यो नपत्याएको कि एकछिन चाहिँ। अनि हेर्दै जाँदा फेरि त्यो मात्र हो र 13 दिनमा 3 पल्ट होइन।
हजुर।
अनि मैले अघि त्यही भन्न लागेको थिएँ मेरो छोरीलाई चाहिँ आज यस्तो एउटा दिदी आउँदैछ भन्दाखेरि, अनि मैले 13 दिनमा 3 पल्ट चढेको भने त वाह रे के मलाई, किन किन त्यो मतलब हुन्छ नि त मान्छेलाई त अब त्यहाँबाट आएर रिल्याक्स गर्ने हुन्छ, आराम गर्ने, अब अरू अरू हुन्छ, फ्यामिली भेट्ने हुन्छ होइन।
अँ है।
अनि कस्तो कति ड्युरेसनमा कसरी चढेको 13 दिनमा 3 पल्ट?
एकदमै उसले त्यो बहिनीले अथवा जसको जिज्ञासा पनि सबैजनाले वाइ किन गरिस् भनेर क्या होइन, त्यो आफ्नो ज्यानलाई रिस्क पारेर मेन कुरा त्यो पनि हो होइन।
अँ
अब फ्यामिलीको कुरा अर्को पार्ट हो होइन, आफै नै मर्नलाई किन गइरहेछस् भन्ने हुन्छ होइन।
एक्ज्याक्टली।
मलाई चाहिँ के अब जस्तो एकचोटि 2018मा फर्स्ट टाइम चढेँ एभरेस्ट होइन, अनि त्यति बेलामा चाहिँ अब स्नो ब्लाइन्ड भयो फर्स्ट टाइम होइन, धेरै कुराको एक्सपिरियन्स थिएन, अनि मैले त्यो एभरेस्टलाई त्यो फिल गर्न सकेको थिएन क्या। अनि त्यो पछि मैले धेरै माउन्टेनहरू चढेँ होइन, अब जस्तो केटु चढेँ, त्यसपछि अन्नपूर्ण वान चढेँ, धौलागिरी चढेँ, कञ्चनजङ्घा चढेँ, 8000 मिटरको 8वटा पिक चढेँ होइन। फेरि किन के अरे फेरि जान मन लाग्यो हिमाल चाहिँ एभरेस्ट नै थियो होइन। अनि मैले चाहिँ मान्छेहरूलाई साथीहरूलाई यस्तो भन्थेँ क्या, अब मलाई त एभरेस्ट त अब एकदमै कमर्सियली होइन, अनि एकदमै रिस्क कम भएको, धेरै मान्छे भएर हाइएस्ट पिक मात्रै हो होइन, धेरै कमर्सियली भएको भएर चाहिँ मलाई एभरेस्ट त अरू हिमाल चढेपछि त अलिकति सहज भएको थियो। अनि त्यो माउन्टेनलाई चाहिँ म त्यति धेरै स्पेसल ठान्दिनँ थियो। मैले चाहिँ अन्नपूर्ण चढेँ नि, मैले चाहिँ केटु चढेँ नि भनेर जान्थेँ कि होइन। अनि भनेर भन्थेँ ल तपाईँ सगरमाथा पनि चढ्नुपर्छ भन्थेँ कि। अनि त्यसपछि अनि मैले 8000 नेपालको 8000 मिटरको 7वटा पिक चढेँ, नेपालको सबै चढ्यो भनेर भन्दाखेरि तैँले सगरमाथा चढ्यो भनेर सोध्थेँ कि होइन।
अँ अँ
यस्तो टु मच फन्नी क्वेसनहरू आउँथ्यो क्या होइन। अनि त्यसपछि मलाई चाहिँ ल भएन सगरमाथा एकचोटि मात्रै होइन, म हेर यसरी पनि चढ्छु भन्ने नै मनमा भएको थियो होइन, कसरी जाने भनेर।
अँ अँ
अनि अरूले भनेको यो एन्सर दिनलाई चाहिँ होइन, तर मलाई चाहिँ अझ जान मन लागिरहेको थियो। अरू हिमाल चढिसकेपछि त्यो मलाई एभरेस्टको अरू अरूको माउन्टेनहरूको बेलामा चाहिँ होइन, त्यति बेलामा चाहिँ मलाई टपको फिल नभएको होइन, टपमा पुगेको फिल गर्न नसकेको कुराहरू, अनि एकदम गाह्रो फिल भइरहेको होइन, त्यो भइरहेको थियो। म रेडी रहेनछ कि त्यो हिमाल चढ्नलाई, सगरमाथा जानलाई कि होइन।
ओके।
अब फिजिकली म जेनतेन पुगेँ होइन, तर मलाई चाहिँ फिल हुनु भनेको नै अर्को खालको रेडी हुनु पऱ्यो नि त। म त्यो खालको म मेन्टली त्यति धेरै प्रिपेयर नभएको मैले लिन नसकेको थियो। अनि त्यही भएर मलाई चाहिँ एभरेस्ट फेरि जान मन लागेको थियो। अनि एभरेस्ट फेरि जानलाई चाहिँ अब चढेको हिमालहरू चाहिँ म कसरी जान्छु, यति धेरै एक्सपिरियन्स लिएर, यति धेरै माउन्टेनको सफलता लिएपछि त्यही हिमाल जानलाई चाहिँ म कसरी जान्छु भन्ने नै सोचिरहेको थियो। अनि अब मेरो दाईहरूलाई पनि भनिरहेको थियो होइन। अनि सबैजनाले मलाई चाहिँ एकदम स्ट्रङ फिल गर्छौ भन्थ्यो होइन। ल पुर्णिमा तिमीले वर्ल्ड रेकर्ड गर्छ भने एभरेस्टमै गर्ने हो होइन, किनभने अब एभरेस्टमा गऱ्यो भने रेकर्ड हुन्छ भनेर के गर्न सक्छौ भनेर भन्ने थियो होइन। धेरै रेकर्ड त गरिसक्यो, अनि के गर्ने भने त नि ल वुमेनले चाहिँ 3चोटि अब फास्टिङ म गर्न सक्दैन थिएँ, अनि त्यो 2चोटि चढेको छु 3चोटि सक्छु भनेर थियो।
अँ
एकदमै च्यालेन्ज थियो होइन यो। मैले त मेरो आफूलाई नै च्यालेन्ज भएर अरूलाई पनि लिक गर्दिनँ थिएँ कि यो। म चाहिँ यसपालि यो सिजनमा 3 टाइम्स जान्छु भनेर कसैलाई लिकै गरेको थिएन। अनि त्यसपछि म चाहिँ अब जे भए पनि जान्छु, तर आफूलाई कसरी म्याक्सिमम् दिने भन्ने थियो क्या। 3चोटि मात्रै होइन, 4चोटि पनि म्याक्सिमम् दिने क्या।
अनि त्यो नै राइट टाइम जस्तो लाग्यो क्या। लास्ट इयर नै यति धेरै माउन्टेनको एक्सपिरियन्स छ मसँग। अनि त्यसपछि एज होइन, मैले एउटा अब हजुरलाई कुनै कुराको बिजनेस गर्नु पऱ्यो भने अथवा तपाईँले केही काम गरेको छ भने आफ्नो बडी, आफ्नो माइन्ड, आफ्नो इकोनोमिक ब्यालेन्सले तपाईँलाई के म्याक्सिमम् दिन सक्छौ के लाइफभरिमा के होइन, त्यो एउटा टाइम हुन्छ होला जस्तो लाग्छ। लास्ट इयर मैले त्यही किसिमको च्यालेन्ज दिएको क्या, मलाई आफैलाई च्यालेन्ज हो कि त्यो, म म्याक्सिमम् के दिन सक्छु माउन्टेनलाई अथवा मेरो बडीले चाहिँ मैले कसरी टेस्ट गर्ने पऱ्यो त होइन। कसैले नगरेपछि त टेस्ट नै थाहा हुँदैन नि त। एउटा वुमेनको बडीले किन नसक्ने, केटाले सक्यो भने कोही न कोहीले त टेस्ट गर्नै पऱ्यो, अनि त्यो टेस्ट मै गर्छु भनेर चाहिँ वाइको रिजन यही होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन होइन, मैले भन्नु खोजेको चाहिँ जस्तै 13 दिनको मतलब त्यसमै आयो अनि फेरि गएको, अनि आयो अनि फेरि गएको त्यस्तो।
ओ बेस क्याम्पमा हो हो फर्स्ट
ए, त्यहाँ पुग्यो, तल पुगेपछि चाहिँ मैले त्यहाँको मोमेन्ट चाहिँ बिर्से जस्तो हुने त्यस्तो
त्यस्तो थिएन। अब जस्तो 13 दिनमा अब जस्तो लाइक चुचुरो होइन, यो त मेरो आफ्नो टास्क जस्तै भयो नि।
होइन, मतलब जुन चुचुरोमा पुग्यो नि त होइन? ओके।
13 दिन त होइन, म्याक्सिमम् यो सिजनमा म कतिसम्म गर्छु भन्ने एउटा टार्गेट राखेँ होइन। अनि टार्गेट राखेपछि चाहिँ फर्स्ट एसेन्ट गऱ्यो होइन, जुन चाहिँ अब सगरमाथाको बाटो ओपन गर्यो, टपसम्म रोपहरू फिक्सिङ गर्यो भनेपछि चाहिँ अब भोलिपल्टै नै म पुगेँ होइन। अब अरू चाहिँ वेदर हेर्थ्यो, किनभने मलाई चाहिँ म्याक्सिमम् गर्नु थियो सिजनमा होइन, त्यो सिजनमा। त्यही भएर अनि फर्स्ट नै गइसकेँ होइन। अनि गइसकेपछि बेस क्याम्प आइपुग्यो, फेरि अर्कोको लागि रेडी हो नि त। अब अरूलाई त एकचोटि चढे पनि अब इनफ भइसक्यो, एक्सपिडिसन क्लोज होइन, उसको ड्रिम पनि पुरा भइसक्यो, सक्सेस भयो होइन। तर नो गे मेरो चाहिँ अर्को पालि पनि जानुपर्छ भन्ने मेरो माइन्डमा थियो, किनभने मलाई म्याक्सिमम् गर्नु थियो होइन, एउटै सिजनमा कतिसम्म गर्न सक्छु भन्ने नै थियो।
ए ए ए
अनि त्यो फिलिङ्स नभएर होइन, त्यो मेरो टास्क नै हो भन्ने नि
ए ए, अनि त्यो भन्दाखेरि चाहिँ त्यो टिमले चाहिँ के भन्यो, मान्छे त ल फेरि जाँदैछ भनेर?
होइन। टिममा चाहिँ यो ऊ नै थियो, प्लानै थियो होइन।
ए ओके।
अनि अब जस्तो गर्न सक्छ सक्दैन जस्ट अब ऊ नै थियो उहाँहरूलाई त, तर सबै कुरा रेडी थियो नि। मेरो अक्सिजनको कुरा, मेरो गाइडहरूको कुरा, म मेन्टली फिजिकली प्रिपेयर भएको कुरा होइन, सबै कुरा थियो। तर अरूहरूलाई चाहिँ म त्यति धेरै सुनाउँदैन थियो, किन भन्दाखेरि यो नहुन पनि सक्छ होइन। माउन्टेन यस्तो ठाउँ हो कि होइन, म आफू फिजिकली बलियो भएर, म मात्रै एकदमै बलियो भएर मेरो माइन्ड मात्रै सेट भएर पनि हुने कुरा होइन नि त। मेरो टिमवर्क हुनु पऱ्यो, वेदर हुनु पऱ्यो होइन, कम्पनीको सबै कुराहरू मिल्नु पऱ्यो होइन। त्यो नभयो भने त मेरो सक्सेसै हुँदैन थियो। यो पुग्नुको लागि सबै कुरा मिलेको भएर हो होइन। मेरो टिम राम्रो थियो, वेदर राम्रो थियो, मैले सकेँ, मेरो गाइड राम्रो थियो होइन, सबै कुरा भएर नै सक्सेस भएको।
ल, अब यो कुरा गर्दा गर्दै फर्स्ट अफ अल चाहिँ अब स्वागत गर्न चाहन्छु है डालसमा।
हजुर हजुर, धन्यवाद।
कति दिन भयो अमेरिका आएको?
10-12 दिन, म 15 तारिकमा आएको, आज कति थियो?
ए, कति दिनको ट्रिप?
लगभग एक महिना बढी, 40 डेज जति होला।
केही कारण हो कि मतलब कन्फरेन्सहरू हो, फ्यामिली?
जस्ट भिजिट। यति धेरै मलाई घुम्नै मन लागेर कस्तो रहेछ अमेरिका भनेर।
ओके, कसो लाग्यो त?
राम्रो लाग्यो एकदमै होइन। अब मेरो फर्स्ट टाइम हो, अनि सबैजना अमेरिका अमेरिका भन्छ, अनि त्यही भएर पनि म पनि हेर्छु भनेर।
ए, ल, हाम्रो डालसवासी हामी नेपालीको तर्फबाट एकमुष्ट सबैलाई, सबैको तर्फबाट म स्वागत गर्न चाहन्छु होइन।
धन्यवाद दाइ, एकदमै। मेरो स्वागत यति राम्रो भइरहेछ कि यहाँ होइन, म त मक्ख छु नि दाइ।
अनि अरू कुनै यहाँ बस्ने यता प्लान त छैन नि?
नो, छैन अहिलेसम्म केही पनि छैन, प्लानै गरेको छैन। घुम्न आएको हुँदै 40 दिनपछि घुमेर गएर आएपछि एकदमै एनर्जी लिएर जान्छु होइन, यहाँको कुराहरूको पोजिटिभ कुराहरू लिएर जान्छु।
किनभने मोस्टली चाहिँ हजुर,
अनि अब माउन्टेनमै जान्छु फेरि।
फेरि माउन्टेनमा आउनु अगाडि पनि माउन्टेनबाट आएको थियो होइन?
अब सिजन हो, आउने बित्तिकै 2 महिना अगाडि होइन, ठ्याक्कै एभरेस्ट चढेर आएको।
2 महिना अगाडि माउन्टेन के कुन चढेको अरे? एभरेस्ट नै चढेको?
मेरो यो एभरेस्ट चढिसकेपछि चाहिँ म यो फिफ्थ टाइम एभरेस्ट पछि चाहिँ मेरो ट्राभलै ट्राभल भएको छ क्या। अनि मेरो फिफ्थ टाइम चाहिँ एकदम होइन, त्यो चाहिँ मलाई माउन्टेनले यस्तो धेरै कुरा राम्रो भइरहेको जस्तो लाग्ने क्या, त्यो भइरहेछ। योभन्दा अगाडि चाहिँ म चाइना गइरहेको थिएँ, एक महिना भएको थियो त्यहाँ पनि होइन। ठ्याक्कै म मेको 18मा एभरेस्टको टपमा थियो भने अनि जुनको 18मा चाहिँ त्यहाँ पर्फर्मेन्स के प्रोग्राम थियो कि मेरो, अनि चाइना पुगेको छु। अनि फेरि अहिले 18मा यता छु म।
सो करेन्ट वान कहिले थियो? 2 महिना अगाडि भनेपछि मेको 18मा चाहिँ चुचुरोमा थियो।
मे 18। 18 चुचुरोमा थियो एभरेस्टको।
ओके। अनि
अनि त्यसपछि ट्राभलै ट्राभल भइरहेको छ, 2 महिना मात्रै भइरहेछ होइन। अनि तर मलाई लाग्दैन दाइ होइन, म 2 महिना चाहिँ एभरेस्टलाई मैले बिर्सनु पनि सक्दैन, कसैले बिर्साउन पनि दिँदैन सक्दैन लाग्छ होइन। जहाँ जो भेटे पनि, मेरो आफन्तहरू भेटे पनि, साथीहरू भेटे पनि, ऊ त क्लाइम्बर हो नि भनेर भनेर राखेको हुन्छ होइन। यस्तो हिमाल चढेको भने नि मेरो त्यो वरिपरि भइरहेको जस्तो लाग्छ क्या माउन्टेन चाहिँ। अनि अब कति हिमाललाई लिएर मान्छेहरू कति धेरै क्वेसन हुन्छ नि त, कस्तो कसरी गरेको होला भन्ने कुराहरू होइन। अनि त्यो फिल सधैँ अरूलाई मैले सेयर गर्दा गर्दा अनि त्यो हुन्छ नि, म आफै नै मैले 2 महिना भएको छैन कि म चढेर भर्खर आइरहेको जस्तो फिल हुन्छ, किनभने अरूलाई बताउँदा बताउँदा।
ए त्यही त, जस्तै यो यसो हेर्छु होइन, अब जस्तै मलाई चाहिँ के लाग्छ भने अब पुर्णिमा त फेरि उता पनि होइन नि होइन, अब मोस्टली चाहिँ हाम्रो शेर्पा कम्युनिटीमा चाहिँ बढी चाहिँ चढेको चढै हुन्छ होइन। अब एउटा अब महिला होइन, फेरि हाम्रो उता नेवार फ्यामिलीबाट आएछ होइन, अनि म त छक्कै पर्छु कि त्यो सोच्दा पनि। अहिले पनि हामीले त अब बेस क्याम्पसम्म जानलाई पनि एकदम प्लान गर्छौँ नि त होइन कति।
हो।
अनि कुनै कुनै डेस्टिनी होला है, पहिला पास्ट लाइफमा चाहिँ समथिङ त्यहाँ चाहिँ कनेक्सन चाहिँ त्यस्तो केही आउँछ भिभिडली त्यस्तो?
खै दाइ मलाई होइन त्यस्तो कहिले पनि केही दिमागमै थिएन। म चाहिँ यस्तो थियो होइन, मैले धेरै पोडकास्टहरूमा पनि भन्छु कि कहिले पनि मलाई के मेरो यो पास्टलाई लिएर, मेरो आफ्नो होइन पास्ट होइन, यो प्रेजेन्टको कुराहरूले लिएर मलाई कहिले पनि फ्युचर मलाई जज गर्नु मन लाग्दैन क्या।
होइन, त्यो भने मैले पास्ट लाइफमा भने कि पास्ट लाइफमा कनेक्टेड भन्छ नि।
अब जस्तो लागेन लाइफमा कनेक्टेड लाग्दैन दाइ होइन, कति नै लाग्दैन।
ए
तर अब सबैजना अचम्म मानिराखेको हुन्छ होइन, मेरो यो चाहिँ अब कसरी यसलाई यस्तो मन लाग्यो भनेर क्या।
अँ
मेरो लाइफ स्टाइल त मेरो साथीहरू, मेरो आफ्नो जो मेरो आफन्तहरू, मेरो आफ्नो सबै मान्छेले त उनीहरूले त कहिले कल्पना नगरेको लाइफ हो नि मेरो यो त होइन, कहिले पनि नसोचेको लाइफ हो, कहिले पनि एउटा माउन्टेनसम्म सोचेको थियो होला होइन, अब जे भए पनि गइराखेको छ ल भन्ने कुरा थियो।
एकदम एकदम। अँ
म एकदम अचानक आएको हो कि म चाहिँ मलाई अरूले सोद्धाफेरि तिम्रो ड्याडीहरू चाहिँ अब जस्तो फ्यामिलीहरू ब्याकग्राउन्डको बिजनेस चाहिँ अब ट्रेकिङ गर्थ्यो कि होइन, अथवा म गोर्खाको हो भने चाहिँ ए मनासलुमै हो घर भन्दा होइन नि है।
अँ
अब हाम्रो ठाउँमा जम्मा 500 600 होला त्यहाँको हाइटहरू, त्यहाँबाट त कहाँ हिउँ नै नछुवाको, हिउँको कस्तो खालको स्पर्श गर्दाखेरि कस्तो खालको चिसो हुन्छ भने पनि कहिले फिल नभएको मान्छे हो होइन। अनि अब मैले आइस छुवाएको त कति पछि होला, कति ठुलो भएपछि काठमाडौँमा आएपछि आइस छुवा होला, त्यो असिना बाहेक हामीले कहिले आइस त थाहा छैन होइन, त्यो किसिमको स्नोको केही पनि यादै छैन।
अँ हो।
अब त्यो खालको हो होइन। तर त्यो मलाई कहिले पनि यस्तो लाग्छ कि दाइ है, हामीलाई एकदम बिग ड्रिम, आफ्नो ड्रिमलाई फलो गर्नलाई चाहिँ हामी कुनै पनि त्यो ब्याकग्राउन्डले केही फरक पर्दैन जस्तो लाग्छ क्या। हामी कुन जोग्राफीमा कुन जोग्राफीमा हुर्क्यौँ, हामी हाम्रो फ्यामिलीको ब्याकग्राउन्डको के थियो, कुन हैसियतको मान्छे हो, एजुकेसन कस्तो हो भन्ने नै होइन भन्ने लाग्छ।
त्यो चाहिँ अनि फ्यामिलीबाट चाहिँ मतलब होइन रिबेलियन जस्तो बुवाहरूले पहिला भन्दाखेरि कस्तो रियाक्ट भयो होइन, आमाहरूले होइन, दाइ छ होइन, अनि यो मान्छेले के भनिरहेछ जस्तो लागेन सगरमाथा चढ्ने रे भन्दाखेरि?
त्यो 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 फिल हुन्छ मलाई अहिले चाहिँ। दाइ मेरो चढ्ने कुरामा मेरो दाइसँग चाहिँ, मेरो दाइ बाहिर हुनुहुन्थ्यो त्यति बेला, कतार हुनुहुन्थ्यो, मैले फोनमै कुरा गरेको थिएँ।
ए
अनि केही काम नपाएर म काल खोज्न जान लागेको भन्दै थियो होइन एकदमै। अनि मलाई चाहिँ दाइसँग चाहिँ एकदमै मलाई पोजिटिभ उयस दिनुभयो, पोजिटिभ दिनु होइन, यो नेगेटिभ कुराहरू किन मलाई त्यो दिन्छ भनेर उनीसँग केही कनेक्टै गरिनँ। अनि मैले त्यति बेलामा चाहिँ उसँग चाहिँ सपिङहरू चाहिँ लिस्टहरू बनाएर किनिरहेको होइन, यही दौरानमा हिँडिरहेको कुराहरू थियो होइन। अब हिमालमा सबैजना त्यही हो नि, हिमाल त म नै गएँ भन्ने थियो नि, अब कहिले एक्सपिरियन्सै थिएन, केही कुरा थाहा थिएन।
अँ हो।
अनि मेरो मम्मीहरू पनि एकदमै धेरै यही अब एउटै छोरी होइन, अब यत्रो हुर्काएर असम्म के अरे एउटा नङ पनि नभाँचिकन हुर्काएको, यत्रो ठुलो बनाएको, अब हिमाल सिमाल चढेर के के गरियो भन्दै थियो होइन, त्यस्तो खालको होइन। अब
जिद्दी थियो पहिला बच्चादेखि?
जिद्दी त त्यस्तो के जिद्दी हुन्थ्यो र, के के कुरामा जिद्दी गर्ने हो र गाउँमा?
स्टबर्न, जान्छु भनेपछि गइहाल्ने, गर्छु भनेको कुरा गरिहाल्ने त्यस्तो हुन्छ नि।
यस्तो हो, फ्यामिलीलाई कसरी कन्भिन्स गराउने आफूमा तरिका होला होइन। अब जस्तो मैले मेरो फ्यामिलीसम्म सबै कुरा डिपेन्ड गरेको भए उहाँहरूलाई पनि एकदमै धेरै त्यो किसिमको टर्चर हुन्थ्यो होला, टेन्सन हुन्थ्यो होला, फाइनेन्सियल कुरादेखि लिएर मलाई चाहिँ हिमाल जानको लागि रेडियो तयारी बनाउनुदेखि लिएर सबै उहाँहरूको इन्भल्भ भएको भए चाहिँ त्यो किसिमको उहाँहरूलाई पनि त्यो फिल हुन्थ्यो होला। म चाहिँ 80% 50% रेडी भइसकेको थिएँ क्या, मेरो माइन्ड सेट, मेरो फाइनेन्सियल कुरा, म कसरी जाने, यो सबै कुराहरू क्या, म सेफ साइड क्या, म मेरो कुनै पनि उहाँले सोधेको क्वेसन अथवा अरूले सोधेको क्वेसनमा चाहिँ म एन्सर दिन सक्ने रेडी भइसकेको थियो। त्यही भएर चाहिँ म त्यति कन्भिन्स गराउन सकेँ मैले।
अहिले यसो हेर्दाखेरि जस्तै अब आरुघात होइन भन्दा के सम्झिन्छ?
त्यही बाल्यकाल बच्चा होइन, अब एकदम धेरै कुराहरूको चाहना भएको, धेरै कुरा गर्न मन लागेको, अनि धेरै अभावहरू भएको होइन, धेरै लाइफमा मैले गर्न नसकेको कुराहरू त्यस्तै याद आउँछ, के के गर्न मन लागेको थियो भन्ने कुराहरू त्यस्तै याद आउँछ मलाई। खेलेको।
बुवाहरू त किसानी होइन,
खेती किसानी हो।
पूर्णिमाले पनि खेतमा काम गरेछ? के के गरेछ?
गरेछ मजाले, सबै आउँछ मलाई।
के के धान रोप्न आउँछ?
धान रोप्न, खन्न, घाँस काट्न होइन, मकै बोक्न जे पनि आउँछ दाइ मलाई।
ए हो, सबै गरेको थियो।
ढिकी जाँतो अनि सबै अब गाउँमा जे काम हुन्छ नि त्यो सबै गर्न आउँछ मलाई, केही नयाँ लाग्दैन। नआउने भने के छैन, नयाँ नआउने भने त गुन्द्रुक चाहिँ बुन्न आएन मलाई होइन, त्यो चाहिँ मैले प्र्याक्टिस पनि गरेको, त्यो चाहिँ आएन। अरू त यस्तो लगभग सबै कुराहरू गाउँमा हुने कुराहरू सबै कुराहरू मिस हुन्छ मलाई सबै।
मिस हुन्छ अहिले? कहिले काहीँ गएर बसौँ जस्तो त्यहाँ गएर?
गर्छु, रमाइलो लाग्छ। पहिला पहिला चाहिँ मेरो आमा बाउ अथवा म हुर्केको कुराहरू चाहिँ एकदम दुःख फिल लाग्थ्यो कि दाइ, म कस्तो ठाउँमा जन्मेछु भन्ने लाग्ने होइन, मेरो बाउआमा कति दुःख भएछ, मैले कस्तो मेरो आफ्नो चाइल्डहुड कस्तो खालकोमा भएछ भन्छ। अहिले चाहिँ मलाई एकदम रमाइलो लाग्छ। मैले अहिले महसुस गरेँ होइन, हाम्रो पहिला खेतीपाती हुन्थ्यो अनि मैले यति धेरै खेतपाती यो खेतहरू होइन दुःख भयो काम गर्नलाई, अब सानोमा धेरै दुःख हुने त्यो फिजिकली होइन, अनि ए यो नगरेको भए पनि हुन्थ्यो, नपालेको भए पनि हुन्थ्यो भनेर मम्मीहरूसँग झगडा गर्ने, यो नदिने होइन, अरूलाई दिने, बेचिदिए हुन्छ भन्ने लाग्थ्यो होइन, तर त्यस्तो होइन रहेछ।
अहिले रिसेन्टली कहिले गयो उता गाउँमा?
यहाँ आउनुभन्दा अगाडि एक हप्ता अगाडि गएको थियो। जस्तो म कति
अब त खुसी हुन्छ नि है सबै गाउँ उता, मतलब
खुसी हुन्छ एकदमै।
पूर्णिमा आयो भनेर एउटा होइन, अब त प्राउड नै भयो नि त, स्वागतहरू पनि गर्छ होला, सम्मानहरू।
गाउँको मान्छे सबैजना रमाइलो भयो गर्छ, कुनै कुनै हिमाल माउन्टेनमा सम्मानहरू सबै एकदम गाउँको सबैजनाहरू चाहिँ एकदम रमाइलो मान्नुहुन्छ।
त्यसो गर्दाखेरि कस्तो फिल हुन्छ, मतलब सक्सेसको चाहिँ डिफाइन कसरी गर्ने? पूर्णिमाले चाहिँ यो सफलतालाई कसरी चाहिँ आफूले चाहिँ डिफाइन गरिरहेछौँ, म यो ठाउँमा पुगेँ होइन?
नै सफलता भन्ने कुरा यस्तो हो दाइ, एउटा कन्फिडेन्ट दिने कुरा त हो नि होइन, यसले आत्मविश्वास दिने कुरा हो। यो सधैँ सबै यो सम्मान भन्ने कुरा सधैँ सबैलाई हुँदैन क्या, यसले चाहिँ हामीलाई बुस्ट गराउँछ क्या, अर्को काम गर्नलाई पनि राम्रो गर्नुपर्छ भन्ने कुराहरू हो। अब यही सफलता छ म भनेर म मक्ख परेर बसेर त हुँदैन नि त, पूर्ण विराम होइन भन्ने लाग्छ मलाई होइन, यो चाहिँ फुल स्टप होइन, यति नै मेरो पुग्यो, यति नै हो भन्ने कुरा हुन्छ।
होइन।
सङ्घर्षको पार्टहरू अरू पनि हुन्छ नि त, हामी हौसिन्छौँ क्या एकदमै धेरै। म त्यो कुरालाई चाहिँ एकदम कन्ट्रोल गर्न ट्राई गर्छु होइन, त्यो त्यस्तो धेरै एकदमै गज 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 चाहिँ हुँदैन म।
त्यही भनेको पनि घमण्ड आउँछ कि आउँदैन?
कुनै टाइम सम टाइम हुन्छ नि, यो त ह्युमन नेचरै हो, तर त्यस्तो धेरै घमण्ड आउँदैन दाइ। म कतिवटा नयाँ मान्छेहरूलाई मैले मेरो आफ्नो प्रोफाइलै भन्दिनँ दाइ, म यस्तो हिमाल चढेको भनेर। उसले गर्ने व्यवहारै एकदम डिफ्रेन्ट हुन्छ, किनभने उसले मलाई धेरै रेस्पेक्ट दिन खोज्छ, मलाई त्यो चाहिएको होइन जस्तो लाग्छ, त्यही भएर म भन्दिनँ दाइ।
एक्ज्याक्टली। मैले त्यो गर्दाखेरि चाहिँ त्यो मेन्टेन कसरी गर्ने, त्यो जस्तै हुन्छ नि घमण्ड आयो भने आउन नदिने, हामीले चाहिँ मेडिटेसनमा चाहिँ हामी ध्यान गर्ने भएर मैले सुनेको छु पूर्णिमा पनि होइन विपश्यनाको साधिका भएको नाताले विपश्यनाले हेल्प गर्यो।
हजुर, हो। विपश्यना चाहिँ म एभरेस्ट चढिसकेपछि गएको हो होइन, अनि मेरो लाइफमा त्यो एभरेस्ट नआउनुभन्दा अगाडि पनि एकदम धेरै नै दुःख कष्ट धेरै कुराले मलाई चाहिँ गाह्रो भइरहेको थियो कि। अब टिनेज एजहरूमा आयो काठमाडौँ, त्यसपछि काम गर्नुपऱ्यो, पढाइ गर्नुपऱ्यो होइन, सबै धेरै कुराहरूको एकदम लाइफमा उथल पुथल नै थियो। त्यसपछि एभरेस्ट चढ्यो, त्यो एभरेस्टको दौरानमा पनि धेरै दुःख गऱ्यो। एभरेस्ट चढेर आइसकेपछि नि लाइफ कसरी जाने, कुन पार्टमा हुन्छ भने त्यो किसिमको फेरि स्ट्रगलै भयो। स्ट्रगल त अहिले पनि छ दाइ होइन, यति धेरै सक्सेस भइसक्यो, मलाई केही न केहीको दुःख अहिले पनि छ। तर यो कुरामा चाहिँ अनि अब यो दौरानमा पनि मलाई चाहिँ अब भने नि मैले, हामी एकदमै फुर्किन्छौँ के, अनि एकदम घमण्ड अहमता आइरहेको छ। अब सफलता के हुन्छ भने दाइ होइन, चढ्नुभन्दा अगाडि चाहिँ एकदमै बेसमा हुन्छ होइन, अनि चढिसकेपछि चाहिँ एकैचोटि यहाँ पुग्छ क्या। म चाहिँ अब ट्राई के गर्नुपर्छ, तलै आउनुपर्छ क्या दाइ होइन, तलैकै हो नि त। त्यही भएर त्यो आउनलाई चाहिँ मैले धेरै नै आफूलाई कन्ट्रोल गरेँ कि यो मेरो एकदम मलाई चाहिँ जस्तो पनि बनाइरहेको छ यो सोसाइटीले, केही फरकै पर्दैन भन्ने कुरा हो होइन, यो बिर्सिन्छ होइन, केही होइन भन्ने लाग्छ। अनि त्यही भएर मलाई चाहिँ आफूलाई चाहिँ एकदमै म कसरी चाहिँ कस्तो हुने होइन, मैले यो सक्सेसलाई लिएर कस्तो गर्ने, अनि मलाई अरूले हेर्ने दृष्टिकोणमा म आफू कसरी कन्ट्रोल हुने होइन, कस्तो हुन्छ नि अब एकदम मलाई धेरै तारिफ गरिसकेपछि चाहिँ एकदमै मेरो आफ्नो नेचर, कुराहरू बिहेभियरै चेन्ज हुन्छ नि त। त्यो चेन्ज नल्याउनुको लागि के गर्ने भनेर चाहिँ मैले चाहिँ आफूलाई के मेडिटेसन नै हो भन्ने लाग्यो होइन। अनि आफूलाई आफू बुझ्नु पऱ्यो, आफू चिन्नु पऱ्यो भनेर। अनि विपासना चाहिँ म चिन्नै गएको हो, म चिन्नै गयो।
चिन्यो?
तर अब एक दुईचोटि गएको हो, त्यसपछि म फेरि 3 टाइम एभरेस्ट चढिसकेपछि गइगयो।
होइन, कोही जाँदै नगएको भन्दा त एकपल्ट गएकोले पनि त कति कुरा थाहा हुन्छ नि त होइन?
केही न केही चिन्यो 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 केही पनि मैले भने नि। त्यसपछि चाहिँ मलाई कति कुरा आयो नि त, म के अरे तैँले गरेको यो कुराहरू त केही पनि होइन, यो जसले पनि गर्न सक्छ, तर यो चाहिँ यो चाहिँ अब हुन्छ नि देखाउने कुरा होइन, त्यहाँसम्म पुग्ने कुरा होइन भन्ने कुरा चाहिँ लाग्छ मलाई। त्यो चिनेँ मैले, आफूलाई कन्ट्रोल गर्न सिकेँ होइन। होइन हामी चाहिँ एकदम जिरोमै हुने हो, यो फलले कोहीलाई पनि त्यस्तो हार्म हुनु हुँदैन भन्ने लाग्ने।
अनि पुर्णिमाको नजरमा ध्यान भनेको के हो? मेडिटेसन गयो नि होइन,
मलाई चाहिँ मेरो नजरमा चाहिँ त्यो मन नै हाम्रो उथल पुथल भइरहेको छ, मेरो मन र माइन्डलाई चाहिँ एकीकृत पार्ने, एक ठाउँमा लिएर आउने भन्ने नै सोचेँ मैले।
एक ठाउँमा ल्याउने। अनि
अहिलेसम्म त्यही नै बुझेँ होइन, योभन्दा धेरै अब के हो थाहा छैन अझ।
त्यहाँ बसिराख्दा के के आयो त 10 दिनसम्म? 10-10 दिनको दुईचोटि भइसक्यो नि त।
फर्स्टचोटि त मेरो राम्रो ध्यानै भएको थिएन, किनभने के के कुरा आउने होइन, म के गर्न आइरहेको छु, म पागल भएँ होइन, मलाई त एकदमै बौला कुकुरले टोकेर आएछु यहाँ, केही नभएर यस्तो अल्छी लाग्ने त 10 दिन होइन, आँखा चिम्म गरेर घन्टा घन्टासम्म कस्तो खुट्टा गल्ने, ढाड गल्ने, कहाँ दुखेको दुखेको हुने होइन, यस्तो पसिना आउने, घरिको रुन मन लाग्ने, यस्तो भइरहेको थियो होइन। कहाँ गएर म चिच्याउने होला, कहाँ गएर बोल्ने होला, कहाँ गएर दौडिने होला जस्तो लाग्ने होइन, त्यस्तो भएको थियो। अनि एकदमै धेरै त्यो अब पछि पछि चाहिँ एकदमै ध्यान अलिअलि आउनु थाल्यो होइन, 9, 10 होइन, 7, 8 डेज पछि चाहिँ अलिक बिस्तारै बिस्तारै आइरहेको थियो। अनि आइसकेपछि अलिक रमाइलो रमाइलो, अनि त्यो चाहिँ अब जस्तो शिविर सकिसकेपछि चाहिँ अनि रमाइलो लाग्दो रहेछ क्या, पहिले गरिसकेको कन्ट्रोल। अनि आफूले पनि एकदमै बिहान बिहान 1 घन्टा, बेलुका 1 घन्टा गर्दाखेरि चाहिँ अलिअलि अब मिल्ने। त्यो पनि 1-1.5 महिना जति 1 महिना जति नै राम्रोसँग गरेन होला मैले होइन। पछिको अनि पछि गइसकेपछि चाहिँ म गर्छु नि भन्ने गयो। अब पछिको लेटेस्ट गरेको भनेको 2025को जनवरीमा गरेको मैले होइन, 5 महिना हो।
भनेपछि 4-5 महिना मात्रै भयो नि त।
त्यो चाहिँ एकदम राम्रो लागेको। त्यो त गर्दाखेरि त मलाई होइन घरमा गएर कसैसँग पनि 1-2 दिन बोल्दिनँ पनि लागेको थियो कि होइन, म ध्यानमै बसिरहेको छु जस्तो फिल भइरहेको थियो। तर फेरि आएपछि हाम्रो के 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 काम परिरहेको हुन्छ, फोन चलायो, के के होइन काम आइराखेको हुन्छ, त्यही भएर त्यस्तो चाहिँ गरेन। तर मलाई त्यस्तो मन लागिरहेको थियो।
अनि जनवरीमा गयो, त्यसपछि 2 महिना अगाडि फेरि चढ्दाखेरि चाहिँ त्यो मेडिटेसन त्यहाँ युज गर्यो कि गरेन?
फेरि चढ्न गयो,
मतलब हो, कसरी गर्ने?
गर्छु, मेडिटेसन गर्छु।
मैले मेडिटेसन भनेर आँखा चिम्लेर नै होइन कि होइन?
होइन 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 होइन, त्यो कति पनि त्यस्तो हुँदैन। कस्तो हुन्छ भने ध्यानले मलाई कति सपोर्ट गर्यो भने होइन, हामी कति कुराहरू स्किप गर्न खोज्छौँ नि त, गाह्रो कुराहरू त हामीले कस्तो गर्न मन लाग्दैन। त्यो मेडिटेसनले चाहिँ तिमी जसरी पनि जे गरे पनि तिमीले पार गर्नै पर्छ भन्ने छ नि त। तिमीले यो गरेन भने त फेरि त्यही नै आउँछ, तिमीलाई त्यही नै लाइफमा आइरहेको छ भन्ने कुरा हुन्थ्यो। तिमी अहिले गर्ने कि कहिले गर्ने भन्ने कुराहरू नै त्यो कुराहरू अब हामीले त्यो पोजिसनको चेन्ज गर्ने कुराहरूदेखि लिएर यो अरूको कुराहरूमा र यसलाई नै कसरी इन्जोय रूपमा लिने भन्ने कुरा नै हो। त्यो मेडिटेसनमा चाहिँ त्यो चाहिँ धेरै मैले त्यो चाहिँ फिल गरेको, यसपालि पनि अनि गरेँ, मलाई एकदम सहज पनि भएँ, फिल गर्न सिकेँ मैले। सबैभन्दा एकदम राम्रो चाहिँ मैले माउन्टेनको त्यो गाह्रोपनहरूलाई चाहिँ एकदमै राम्रो पोइन्टबाट चाहिँ महसुस गर्न सकेँ, यो गाह्रो होइन भन्ने कुराहरू चाहिँ लिएँ मैले, फिल गर्न सिकेँ, त्यो एकदम स्पिरिचुअलबाट फिल गरेँ क्या।
फिल गर्यो।
अब अरूलाई चाहिँ अब जस्तो मलाई चाहिँ एकदम गाह्रो गाह्रो पोइन्टहरू आयो भने चाहिँ होइन कस्तो रमाइलो लाग्छ क्या, ओहो मैले यो यस्तो खालको डेन्जर पार गरेँ भन्ने कुराले चाहिँ एकदम रमाइलो लाग्छ क्या। त्यो एकदम इजी वे भन्दा पनि त्यो डिफिकल्ट पार्टहरू चाहिँ पार गर्दाखेरि चाहिँ लाइफमा अर्को च्यालेन्ज हो नि त, चुनौती हो नि त। त्यसले चाहिँ हामीलाई काहीँ न काहीँ चाहिँ एकदम सपोर्ट गरिरहेको हुन्छ। हामी चाहिँ अब अहिले पछिल्लो समयमा मान्छेहरू चाहिँ एकदम स्किप गर्छ नि त, एकदम यो पार्ट नगरे पनि हुने भनेर, तर माउन्टेनमा त्यो होइन क्या, सर्टकट वे खोज्छ होइन।
सर्टकट जस्तो
अनि त्यो चाहिँ माउन्टेनमा चाहिँ कुनै पनि अप्सन छैन, त्यो पारै गर्नुपर्छ रोए कराएर भए पनि।
छैन।
तर मलाई त्यो रुन आएन, त्यही हो, मलाई दुःख लागेन होइन।
ओके।
त्यो गर्दाखेरि म ह्याप्पी हुन सकिसकेँ क्या। त्यही कुरा चाहिँ मलाई मेडिटेसनमा अलिकति हेल्प गरे हो कि भन्ने लागेको।
अब मेडिटेसन जाँदै नगएको मान्छेलाई चाहिँ के सल्लाह दिनुहुन्छ त?
मलाई त मेडिटेसन त होइन, जस्तो मैले कस्तो हुन्छ भनेर सोध्छ क्या सबैजनाले, विपासना गएर आएपछि के भयो, कस्तो चेन्ज हुन्छ भन्ने कुरा गर्छ क्या। अनि मैले भन्छु क्या, मलाई फर्स्टमा तिमी एकपल्ट नुहाइसकेपछि तिमी आफ्नो बडीलाई कति फ्रेस फिल गर्छ होइन, कतिको फ्रेस फिल गर्छ, त्यस्तै हो तिम्रो मन पनि धोएको जस्तो हुन्छ होइन, मनलाई सफा गरेर आए जस्तो हुन्छ, त्यति रमाइलो हुन्छ। अनि हो र भन्छ क्या, मनलाई कन्ट्रोल गर्न सिक्नु, मनलाई सफा राख्नु भनेको त तिमी आफै अर्को बन्ने हो नि त। हामी यो जे जति पनि चलेको छ नि यो मनसँग चलेको हो क्या। तपाईँलाई मन आज म यहाँ आउनु पनि मेरो मन लागेर आएको क्या, मेरो शरीर भएर आएको होइन क्या, मेरो खुट्टा लागेको होइन क्या। त्यो मनलाई कन्ट्रोल गर्नु सिक्नु भनेको त अर्को पार्ट हो नि त, अर्को माथि हो नि त। माउन्टेनमा सेम त्यही नै हो जस्तो लाग्छ क्या। अब मलाई त मेरो आफ्नो बडी त यति थकित हुन्छ, यति गलेको हुन्छ, यति धेरै स्टप गर भनिराखेको हुन्छ होइन। तर यो मनले चाहिँ होइन, म त जसरी पुग्नुपर्छ, सक्सेस हुनुपर्छ भन्ने एउटा पोजिटिभ वेले आफ्नो डेस्टिनेसन चुज गऱ्यो भने यही मनले होइन म चाहिँ खालि मृत्यु मात्रै सोच्ने, म मर्छ मात्रै सोचेको भए त मैले यति माउन्टेन चढ्नै सक्दैन थिएँ नि त। त्यही भएर मनलाई यति कन्ट्रोल गर्न सिक्ने त्यो चाहिँ स्किल हो जस्तो लाग्छ मेडिटेसन। अनि सबै गर्नु जरुरी छ। मान्छे के भएर जाने हो भन्छ, के भएर होइन, तिमी यो अहिले यहाँ छ नि, तिमी यहाँ पुग्छौ, तिमी मेडिटेसन गरेपछि तिमी आफूलाई बुझ्छौ भन्ने लाग्छ क्या। त्यो सक्सेस मान्छे पिपलहरू जो पनि होइन, तिमी त्यहाँ त्यो आफ्नो मेडिटेसन नगरेर त्यो त तिमीलाई आफूलाई लाग्दै लाग्दैन भन्ने लाग्छ क्या। तिमी सक्सेस कसरी भन्न सक्छौ भन्ने लाग्छ क्या मलाई। त्यो होइन भन्छ, मलाई आफूलाई सक्सेस लाग्दै लाग्दैन, लाग्दैन, कति गर्नु छ जस्तो लाग्छ होइन, भएकै छैन जस्तो लाग्छ क्या, मैले ट्राई गरिरहेको हो भन्ने लाग्छ।
लाग्दैन।
म आफूलाई सक्सेस पिपल लाग्दै लाग्दैन।
So that mean you're living in fully present moment होइन?
अँ हो, त्यही हो नि।
जस्तै हाम्रो हामी पनि त्यहीँ प्र्याक्टिस गर्ने हो नि त, पास्ट गइसक्यो होइन, अब जे आउँछ त्यसलाई चाहिँ मजाले एक्सेप्ट गर्दै अगाडि बढ्ने होइन।
अँ अँ हो नि, म त्यही त हो। मलाई कहिले न फ्युचरको मलाई डर लाग्छ, न पास्टको कुराले मलाई कहिले पनि केही फरकै पर्दैन होइन। अनि मैले यसमा बेस्ट गर्ने हो अहिलेको लाइफमा होइन, यसले नै मलाई फ्युचर राम्रो बनाउँछ भन्ने थाहा छ भन्ने लाग्छ मलाई अहिले है।
एकदम राम्रो, एकदम। त्यो चाहिँ जो कोहीले चाहिँ यो भन्दैन कि होइन, कि चाहिँ यो लेभलको एन्सर दिनलाई चाहिँ कि चाहिँ मान्छे एकदम नै स्पिरिचुअली चाहिँ ध्यान गरेर भन्नुपर्छ कि बुकहरू पढेर भन्नुपर्छ होइन।
भन्नुपर्छ अँ के
अब पूर्णिमाको त आफ्नै एक्सपिरियन्सबाट आएको हुन्छ होइन, त्यसलाई चाहिँ हामी भावनामय प्रज्ञा भन्छौँ कि आफैले हुन्छ नि थाहा पाएर लाइफलाई बुझेर।
अँ त्यही हो। हो, त्यही नै लाग्छ दाइ। हेर्नु न अब जस्तो अब मलाई म कस्तो के अरे मान्छेले के अब पास्टको कुरा गऱ्यो भने होइन, म पास्टमा कति दुःख पाइरहेको थियो, के के पाइरहेको थियो, त्यही कुराले चाहिँ होइन मैले अहिले पाएँ र म यस्तो हुने भन्ने नै होइन नि होइन। अनि मैले अहिले गरे पो मेरो फ्युचर राम्रो हुन्छ, फ्युचरको लागि भनेर हामी कस्तो दुःख गर्छौँ क्या। नो के फ्युचरसम्म तिमी बाँच्छौ कि बाँच्दैनौ, फ्युचर तिम्रो त्योभन्दा बेटर हुन्छ कि के हुन्छ थाहै छैन नि, योभन्दा पनि बेटर हुनसक्छौ नि होइन।
सही हो।
किन त्यो फ्युचरको लागि तिमी अहिले दुःखी भएर बस्छौ? फ्युचरमा जे कुरामा पनि के फाइनेन्सियल कुरा, काम होइन, आफ्नो करियर, अनि त्यसपछि आफ्नो रिलेसनसिप, सबै कुराहरू नि होइन। नो फ्युचर त तिमीले भन्नै सक्दैन, तर अहिले चाहिँ तिमीले हेल्दी हुनु पऱ्यो, सबै कुरामा के अरे राम्रोसँग जानु पऱ्यो भन्ने लाग्छ। म त एकदमै धेरै सानो सानो कुरामा एकदमै ह्याप्पी हुने मान्छे हो होइन। अनि एकदम रियाक्ट चाँडै आउँछ मलाई, त्यो चाहिँ मेरो एकदम नराम्रो बानी होइन। अरूको केही रियाक्सन चाहिँ चाँडै दिइहाल्नु पर्ने होइन, त्यो वेट गर्न नसक्ने त्यस्तो खालको छ। तर खै अब अहिले जे जे छ म रमाइरहेको छु जस्तो लाग्छ, म दुःखी छैन जस्तो फिल हुन्छ कति कुरा।
I can see that. देखिरहेको छु होइन। त्यो अघि रिलेसनसिप भन्दाखेरि मलाई एकदम पपअप भएको एउटा क्वेसन
ए भगवान्,
केही छ केही भन्नु मिल्ने?
कस्तो भन्नु मिल्ने भनेर।
पूर्णिमालाई चाहिँ यसरी मतलब मन पराउने होइन, प्रेम प्रस्ताव राख्न सक्ने कोही अथवा छ कि?
अँ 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 त्यो जसको पनि भइहाल्छ नि, एक अर्कामा मन पराउने मन हुने त्यस्तो हुन्छ। अब खै दाइ, म चाहिँ मेरो लाइफमा चाहिँ त्यस्तो लङ टर्म त्यस्तो रिलेसनसिपमा चाहिँ बसिनँ म होइन। अनि मलाई मनपर्छ कसैको माया पाएँ भने कति राम्रो हुन्छ जस्तो लाग्छ होइन, माया भयो भने भन्ने कुरा लाग्छ। तर खै दाइ अब त्यो चाहिँ मेरो भाग्यमा छैन जस्तो लाग्छ।
यो पनि अहिले प्रेजेन्ट मोमेन्टमा जस्तै जे जे आउँछ एक्सेप्ट गर्दै जाने होइन,
अँ जे जे आउँछ मैले धेरै सोच्दिनँ होइन, धेरै फ्युचरलाई लिएर धेरै कुराहरू गर्दिनँ। अनि एकदमै धेरै लाग्छ, एकदमै लाग्छ नि आफूलाई।
तर यस्तो होस् भन्ने टाइपको कुनै केही छ? माउन्टेनियर नै जस्तो होइन, माउन्टेनियरै होस् जस्तो लाग्छ कि भनेको।
अब माउन्टेनिङमा लाग्छ कि नलाग्ने, अब जस्तो आफ्नो होइन होइन लाग्दैन दाइ। मलाई कति लाग्छ भने मैले मेरो साथीहरूलाई पनि सेयर गरिराखेको हुन्छु कि कस्तो त्यो ठाउँ चाहिँ एकदम धेरै गाह्रो ठाउँहरू हो होइन। मेरो आमा बाउ मेरो सबभन्दा नजिक त मेरो आफ्नो फ्यामिली त हो नि, साथीहरू हो होइन।
अब कोही मान्छे समटाइम मेरो लागि भनेर कुरेर बसेको छ, बेस क्याम्पमा बुके लिएर मलाई आओस् जस्तो फिल हुन्छ होइन, लभ त्यस्तो खालको होइन, यत्रो गऱ्यो भन्ने कुराहरू कति मेरो लाइफमा कति दुःख सुख राम्रो मोमेन्टहरू आयो नि त, त्यो मोमेन्टहरूको लागि सेयर गर्ने पनि मान्छे चाहियो नि त होइन, र अझ रमाइलो हुन्छ, कुनै सरप्राइज गरिदियो हुन्थ्यो जस्तो लाग्छ।
सही
अब मेरो साथीहरूलाई फोन गरेर मलाई यस्तो मनपर्छ भन्नु भन्छु कि, अब मेरो त्यो त मेरो आफ्नो लभको मान्छेहरूलाई त भन्न पाएँ भने त उसले गरिदिन्थ्यो नि जस्तो लाग्ने होइन, त्यस्तो गरिदियो भन्ने लाग्ने होइन। गर्छ, मेरो बेस्ट फ्रेन्ड चाहिँ एकदमै धेरै मिल्छ, उसले मेरो एकदमै धेरै कुरा थाहा छ उसलाई होइन, तर उसले गरिदिन्छ। तर अझ उसको माया र अर्कोको माया होइन, आफ्नै माया गर्ने मान्छे भयो भने त धेरै फरक हुन्छ जस्तो लाग्छ। त्यो फिल गर्छु दाइ, तर अचम्म त्यस्तो पाएको।
होपफुली हाम्रो यो पडकास्ट पछि कसैले सुनेर होइन, अब होइन,
अँ है, प्लिज है, म सिङ्गल हो
that's good one.
है। अँ है,
ल, एकदम यो चाहिँ खुसी लाग्यो मलाई होइन। अब छिटोभन्दा छिटो केही होस् होइन।
अँ अँ
अब फेरि इन the mean time त्यो पनि आफ्नो लक्ष्य पनि त गरिराख्नुपर्छ होइन।
अँ त्यो एक्सपेक्ट गर्नु नराम्रो हो दाइ फेरि।
अनि अँ हुँदैन होइन।
अँ यो फेरि विपासनामा यो राम्रो होइन नि दाइ फेरि।
अँ
अँ होइन, म त्यो गर्दिनँ, फेरि फिर्ता लिएँ मैले।
होइन, ठिकै छ। अब त्यो पनि अब एसपिरेसन त्यसमा पर्छ नि त हामीले होइन।
अँ यो यस्तो अरूलाई के अँ कहिले कहिले मलाई मनपर्छ, त्यस्तो राम्रो लाग्छ होइन, अरूको गरेको देखेर पनि मलाई पनि यस्तो हो भन्ने कुरा लाग्छ। तर यो यस्तो योले पनि दुःखी बनाउने हो नि त।
त्यसमा धेरै क्रेभिङ नहुने होइन, ठिकै छ, आयो आयो होइन, ल भयो राम्रो टाइपको।
अँ अँ अँ
फुर्सदमा के गर्ने पूर्णिमा?
दाइ म त फुर्सदै हुँदैन जस्तो लाग्छ। फुर्सद भयो कि होइन हाइकिङ जान्छु अनि के के धेरै प्लान गरेँ।
होइन, अहिले यहाँ आएर बेलामा जस्तो अब प्लेनमा फुर्सद हुन्छ नि त, 17 घन्टा प्लेन चढेर आउँदाखेरि होइन, के बुक पढ्ने अथवा त्यही
अँ मलाई चाहिँ खास त होइन, अँ त्यो ट्राभलिङ खास यो गाडी पनि मलाई गाडी लाग्छ दाइ होइन, आँखा हेर्नै सक्दिनँ। अनि फ्लाइटमा पनि त्यस्तै हो, आँखा हेर्दै हेर्दिनँ।
सुतेको सुते।
सुतेको सुते आँखा त्यो एकदम छटपट्टि हुने त्यस्तो हुने होइन। त्यो गाडीको त झन् मलाई भमिटै हुन्छ होइन, मलाई त बरु हिमाल चढ्न सजिलो लाग्छ होइन, त्यो त मलाई एकदमै हो।
ए ए
अनि अरू त अब त्यही हो दाइ, मलाई धेरै आउटडोर मनपर्छ, अनि हिँड्न मनपर्ने, आउटडोर जान मन लाग्ने त्यसरी अँ भनिरहेको थियो।
हाम्रो पनि सानो हाइकिङ प्लेस छ यहाँ, जाने हो?
तर मलाई यहाँ अहिले चाहिँ अँ सबैजनाले अँ हाइकिङ छ नि यहाँ भनिरहेको थियो नि।
सानो हो, नेपाल जस्तो त होइन, हाम्रो त्यहाँ लेक पनि छ नजिकै होइन।
अँ अँ लेक चाहिँ हेर्न मन छ।
आउनु न, कि यो सकेपछि जानु पर्ला है।
ल हुन्छ हस्।
अब पूर्णिमासँग यसो हाइकिङ गर्नु पनि त हाम्रो लागि ठुलो प्राउडको कुरा हो।
है हुन्छ, मलाई चाहिँ लेकहरू
हबिज के हो अरू त्यसपछि? साइक्लिङ गर्छ?
साइक्लिङ आउँदैन दाइ, मलाई आउँदैन। मलाई मेरो हबी चाहिँ त्यही हो, अब आउटडोर ट्रेकहरू जान मन लाग्ने, साथीहरूसँग घुम्न जान मन लाग्ने होइन। अनि त्यसपछि कुक पनि हो दाइ, मलाई खाना बनाउनु मन लाग्छ।
खाना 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 नि बनाउने के हो?
म सादेको कुराहरू नेवारी आइटमहरू एकदम मिठो बनाउँछु मैले।
ए पक्नु, त्यो एकपल्ट भन्नु, एभरेस्टमा चाहिँ योमरी बनाएको थियो।
अँ यो मरी बनाएको हेर्नु न है।
त्यो एकपल्ट।
त्यो चाहिँ मैले होइन मनासुलुमा बनाएको थिएँ। मनासुलुमा चाहिँ हाम्रो अब जस्तो हाम्रै घरबाट गएको थियो। अनि त्यसपछि जहिले पनि अब नेवारीको के हो त भनेर त यो मरी भनेर भने, अनि मलाई एकदम मिठो बनाउन आउँछ भनेर मेरो घरबाटै पिठो बनाउन लगाएँ। तर हाम्रो घरमा मिलमा अलिक खस्रो गरेर पिनिदिनु भएछ है, माथि गएर त ल पूर्णिमाले के के नै बनायो भनेको थियो, सक्खरहरू सबै लगाएको थिएन, सक्खरहरू सबैजना सबै लगेको थियो, सबै ब्याग प्याक गर्ने।
अनि कसरी लग्यो त्यो? ए त्यो चाकु बनाएर लगेको?
अँ अँ होइन त्यहीँ गएर बनायो होइन, त्यहीँ बनाएको अलिक फ्रेस राम्रो हुन्छ भनेर बनाएँ होइन। बिहानदेखिबाट एकदम एक्साइटेड भएर, तर यो मरी चाहिँ राम्रो बनेन, अलिअलि बनेको थियो, फुट्यो, सबै फुट्यो, बन्दै सेभै बनेन होइन।
फुट्यो।
फरेनर पनि हेर्न आएको छ, गाइडहरू कुकहरू सब स्टाफहरू आएको छ, ल के बनाउनु आयो नयाँ डिस भनेको छ होइन, डेजर्ट हो यो पुरै बनाउँछु भनेर भनेको छ, अँ भएन। अनि अचार चाहिँ बनाउँछु दाइ मैले होइन, आलुको अचार बनाउँछु मैले, केटुमा पनि बनाएको छु, बेस क्याम्पमा, केटु बेस क्याम्पमा पनि बनाएको छु होइन। अनि अर्को न्युटेलाको छोइला बनाउँछु, एकदम मिठो बनाउँछु त्यो। अनि यसपालि मेरो एकदम फेभरेट चाहिँ मेरो मोमै हो होइन। अनि अब बेस क्याम्पमा मोमो बनाउनलाई चाहिँ होइन, अनि मेरो साथीलाई चाहिँ मैले यस्तो भनेको थिएँ कि यसपालि बेस क्याम्पमा अनि अब सबैजनालाई बनाउनु पऱ्यो भने उसले किमा सिमा पठाइदियो होइन, अब के के पठाइदियो, सब कुरा पठाइदिएर यसपालि एभरेस्ट बेस क्याम्पमा चाहिँ हामीले मोमो पार्टी गर्ने भनेर 5 केजी किमा पठाइदियो उसले। अनि त्यसरी बनाएर पनि खायो।
ए मिठो भयो।
एकदमै फुडमा एकदम रमाइलो लाग्छ, अँ एकदमै रमाइलो लाग्छ मलाई।
अरू के के बनाउँछ नि?
अरू त अब अनि त्यही हो, सादेको कुराहरू सबै कुरा बनाउनु आउँछ नेवारी मलाई, त्यो बाराहरूदेखि लिएर सबै मिटको आइटम भन्दा पनि त्यस्तो बनाउनु मन लाग्छ।
ए अब मतलब नेक्स्ट त्यहाँ एभरेस्ट चाहिँ कहिले जाने? एभरेस्ट चाहिँ कि अरूमा जाने?
होइन, मेरो चाहिँ 8000 मिटरको मेरो ड्रिम भनेको त 14 पिक नै हो होइन। अनि अब 8वटा सकियो, सक्यो, 8वटा सकियो, अब 6वटा बाँकी छ।
आठ त सक्यो।
मेरो आफ्नो त मैले त प्रोसेस त मैले मेरो लाइफमा फेरि एभरेस्ट यति धेरै कन्टिन्यू गर्छु जस्तो लागेको थिएन होइन। अब के के हुन्छ हुन्छ जस्तो लाग्छ मलाई, फ्युचरलाई लिएर कामलाई लिएर म यति धेरै म चेन्ज हुन सक्छु जस्तो लाग्यो कि मलाई अहिले सम्झिँदाखेरि चाहिँ। मेरो त आफ्नो सोच त खालि अब केटु सकेपछि अर्को पालिमा त के भने यतापट्टि टिबेटको हिमाल, के अरे चाइनाको हिमाल चाहिँ त्यो सिसापाङ र चोयु जान्छु भन्थ्यो कि। चोयु चाहिँ नेपालको हो, तर चढ्ने रुट चाहिँ उताबाट हो होइन, पर्मिसन लिनु पर्थ्यो।
उताबाट पर्मिसन लिनुपर्छ।
अनि एकदम धेरै कस्टली भयो क्या। अनि त्यसपछि नाङ्गा पर्वत चाहिँ पाकिस्तानको, त्यो पनि प्लान गरेको, कोही पनि स्पोन्सर दिनलाई रेडी नै होइन। अब एभरेस्टहरूमा केटुमा चाहिँ अलिकति इन्ट्रेस्ट भयो, अलि नेपाली माउन्टेनहरूमा कम पनि पैसा लाग्यो, तर बाहिरको माउन्टेनहरूमा चाहिँ यति धेरै कस्ट भयो कि होइन, मलाई चाहिँ त्यो इनर्जी नै भएन त्यो पैसा उठाउनु फेरि होइन, यति धेरै माउन्टेनहरू उठाउनु मलाई त एकदमै धेरै गाह्रो फिल भयो होइन, म कसरी चढ्न सक्छु भन्ने लाग्यो। अनि मलाई यसलाई लिएर धेरै सिरियस भएन क्या। अब जस्तो मैले 25 भित्रमा चाहिँ मैले 14 पिक क्लियर गराउँछु भन्ने मेरो आफ्नो ड्रिम बनाएको थिएँ होइन, तर सकिनँ कि मैले। अब यो त मैले आफैले बनाएको हो, अब यो नबनाए, यो तैँले यो 25मा गरेन भने यो केही हुँदैन भन्ने त छैन नि त आफूले बनाउनलाई। अब 25 भित्रमा चाहिँ ल अब मैले यो 14 पिक क्लियर गर्छु, अनि अब आफ्नो लाइफमा अब पर्सनल लाइफतिर जान्छु भन्ने सोचेको थिएँ कि अब के गर्ने यताउति भन्ने सोचेको थियो। सधैँ मेरो लाइफमा हिमाल मात्रै हुँदैन भन्ने सोचेको थियो, तर मेरो एकदमै मान्छेहरूले इन्ट्रेस्ट पनि दिएन। अब म मात्रै रेडी भएर नि के गर्ने होइन। अनि त्यत्रो विधि 30-35 हजार डलर चाहिँ मैले रेडी बनाएर कहिले एक वर्षमा कहिले कमाउनु त्यत्रो पैसा, अनि कहिले चढ्नु त्यो हिमाल होइन। अनि मलाई धेरै गाह्रो लाग्यो कि। अनि त्यसपछि चाहिँ ल म चाहिँ यसलाई चाहिँ जहिले जहिले चढे पनि होइन, यो 6वटा माउन्टेन चाहिँ मेरो ड्रिमै भयो, जसरी पनि सकाउँछु, बुढी हुन्जेलसम्म पनि मेरो एक्सपिडिसन छ भनेर बसौँला बरु होइन, पैसा रेडी भएपछि अथवा स्पोन्सरहरू आइरहेको छ, तर म चाहिँ अब एभरेस्ट चाहिँ जान्छु भनेर एभरेस्ट गएँ। मेरो साथी पनि यसमा चाहिँ एकदमै तेरो ड्रिम त 14 पिक हो, कहाँ फेरि एभरेस्ट चढेको हिमाल फेरि चढ्ने भन्ने थियो लास्ट इयरको 2024मा होइन, म एभरेस्ट चाहिँ यसपालि यसरी जान्छु भन्ने थियो।
ए।
अब त्यही हो मेरो अब गर्ने अब कमिङ सिजन चाहिँ मेरो अब नाङ्गा पर्वत G1 G2 र ब्रड पिक छ पाकिस्तानको, अनि यता चोई र सिसापाङ छ 8000 मिटरकै, अनि एभरेस्ट चाहिँ कन्टिन्यू नै गर्छु भन्ने छ। अहिले चाहिँ मलाई मन परिरहेछ।
त्यो पैसाको रेन्ज कति लाग्छ हाम्रो खर्च चाहिँ? अनि कतिजनाको टिम लाग्नुपर्ने हुन्छ?
लाग्छ नि।
जस्तै पूर्णिमा एकजनालाई चाहिँ एउटा अब त्यो माउन्टेन अनुसार फरक फरक हुन्छ कि, जस्तै सगरमाथाको बढी हो त्यस्तो हुन्छ।
हो, फरक फरक हुन्छ, हो फरक हुन्छ। 8000 मिटरको माउन्टेनहरू चाहिँ एकदम एकदमै कस्टली नै हुन्छ होइन। अब एभरेस्टमा अलिकति धेरै छ।
एभरेस्टमा कति जस्तो रेन्ज मात्रै?
एभरेस्टमा रेन्जमा नेपालीलाई 25देखि 30 हजार डलर लाग्छ एकदमै, त्यो एकदम मिनिमम, त्यो मिनिमम। त्यसमा पनि अब मैले गाइड कतिवटा लिने हो भन्ने कुरा।
अनि टिम कतिजना चाहिन्छ?
टिम त अब जस्तो एक्सपिडिसन कम्पनी हुन्छ, कमर्सियली कम्पनी, म कुन कम्पनीसँग जाने, अनि उनीहरूको कम्पनीमा चाहिँ आइराखेको हुन्छ कि अब जस्तो क्लाइन्ट्सहरू चाहिँ अब जस्तो फरेनरहरू होइन, अब चाइना, अमेरिका, अब अर्को जापान, युरोप, कता कताकोबाट उनीहरूको कलेक्सन हुन्छ होइन।
ए, ग्रुपमा जाने हो? ए ए ए ए ए ए ए म त स्पेसली पूर्णिमाको लागि नै छुट्टै टिममै बनाउने भन्ने ठानेको।
ग्रुपमा जाने हो, उनीहरूकै कलेक्सनमा म पनि जोइन हुने हो। त्यो त्यसमा हुँदैन। अब त्यो म नयाँ माउन्टेनहरू चाहिँ हो। लास्ट टाइम मैले मार्चमा एउटा नयाँ पिक चढ्यो, त्यो चाहिँ सार्पुफो भन्ने चिल्लीको एउटा क्लाइन्टसँग चाहिँ चढ्यो। त्यो चाहिँ हामी अब ऊ एउटा क्लाइन्ट्स भयो, दुईजना गाइड भयो, म चाहिँ उनीहरूको एउटा फोटोग्राफी र भिडियो खिच्ने भनेर गएको थियो। उसले पनि मलाई हायर गरेको। त्यो नयाँ पिक थियो, कहिले कहिले नचढेको, त्यो भर्जिन पिक थियो। त्यसमा चाहिँ उसले अब त्यो टिम बनायो होइन, ऊ एउटा टिम भयो, अनि हामी सबैजना भएर चारजनाको टिम थियो त्यति बेला। त्यो चाहिँ 6000को पिक थियो।
अनि अहिले जस्तै अमेरिकामा आइराख्दाखेरि के म्यासेज दिनुहुन्छ त? अब हामी यहाँ विदेशमा बस्ने डायस्पोरा हुन्छ नि त होइन, हाम्रो पनि आजकल त यहाँबाट पनि एभरेस्ट बेस क्याम्प जाने होइन, एबिसी जाने, इबिसी जाने भन्ने खुब चलिरहेछ होइन। कोही यदि माथि नै चढ्ने प्लान छ भने प्रिपेरेसन के के गर्नुपर्छ होइन, नेपालमा हामीलाई सपोर्ट पाउँछ कि पाउँदैन, त्यस्तो टाइपको के छ?
किन नपाउने? अब नेपाल त एकदमै एडभेन्चरको लागि नै हो नि होइन, ट्रेकिङहरूको लागि, हाइकिङको लागि एकदमै ब्युटिफुल ठाउँहरू हो, यति राम्रो ठाउँहरू हो। नेपाल त आफू गएपछि पो फिल हुने हो नि होइन, यहाँ मेरो ठाउँमा यस्तो छ भनेर। यहाँ अमेरिका आएपछि अमेरिकनले तिम्रो देश गएर म एभरेस्ट चढेको छ अथवा बेस क्याम्प गएको छ भन्दाखेरि तपाईँहरूलाई कस्तो हुन्छ भन्नु न होइन।
हो हो सही
अब जस्तो अमेरिकनलाई चाहिँ हामी चाहिँ हाम्रो देशमा यस्तो छ भन्नुको मेसेज अर्कै हो नि त।
हो हो।
त्यही भएर त्यो कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ त्यति आफ्नो ठाउँको घुम्दैन होइन। एभरेस्ट चाहिँ नेपालमा नभएको भए के अरे, हाम्रो नेपालीहरूको कति ड्रिम हुन्थ्यो भनौँ न, संसारकै उच्च ठाउँ हो नि त त्यो त, त्यहाँ कहीँ नभएको कुरा हो नि त त्यो त होइन।
अँ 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 उम्, उम्,
त्यो कसैको नि सपना छैन क्या दाइ त्यो एभरेस्टलाई हेर्ने भनेर क्या। कुनै पनि नेपाली मान्छेहरूलाई चाहिँ सगरमाथा हेर्ने भन्ने कसैको पनि छैन क्या।
उम्,
हामीलाई धेरै महँगो कुरा हो त्यो कुरा, नेपालमा छ होइन, एडभेन्चरको लागि नै हो, अरू विकासको कुरा त हाम्रो पछि छ होइन। अब त्यो माउन्टेनको कुरा चाहिँ म चाहिँ नेपालमा जन्मेर धेरै फाइदा लिएको भने सगरमाथा चढेर भन्छु म चाहिँ होइन।
उम्,
मलाई मेरो देशमा सगरमाथा नभएको भए धेरै महँगो पर्थ्यो मलाई भन्ने लाग्छ। त्यही भएको कारणले गर्दाखेरि कोही पनि नेपालीहरू चाहिँ एभरेस्ट नहेरिकन नमरोस् जस्तो लाग्छ।
उम्।
म त मेरो आमा बाउलाई पनि लिएर जाँदैछु बेस क्याम्प।
हेर्ने भने बाहिर टाढाबाट मात्र हेर्ने हो कि बेस क्याम्पसम्म?
बेस क्याम्प गयो भने टाढाबाट हेर्ने, टाढाबाट जाने, बेस क्याम्प के अरे एभरेस्ट हेर्ने होइन, देख्ने, आफ्नो ठाउँमा छ र पो हेर्न पाएँ, त्यसको ठुलो कुरा छैन क्या।
अँ उम्, उम्,
अब एभरेस्टलाई लिएर जो पनि गर्न सक्छ, जान सक्छ, तर एक मन हुनु पऱ्यो जस्तो लाग्छ।
अँ, उम्,
सबैजना हेरोस् जस्तो लाग्छ, ट्रेकिङको भ्याकेसनमा आओस्, हेरोस् होइन, थाहा होस्, फिल गर्नु पाओ, अझ नेपाल फिल गर्न सक्छ जस्तो लाग्छ मलाई
उम्। गाह्रो हुन्छ कि फेरि मलाई चाहिँ फेरि हाई अल्टिच्युडमा म लाङटाङसम्म गएको थिएँ त्यो बेस क्याम्पमा हुन्छ नि, यङमा, त्यो पनि कस्तो गाह्रो भयो।
है। होइन, हजुरलाई त्यो अहिले फिल गरेको मात्रै हो, तपाईँलाई गाह्रो कस्तो हुन्छ भन्ने पनि थाहा छैन अहिले। अब त्यो त्यत्तिकै अहिले गाह्रो छ भनिदिनुहुन्छ।
होइन, त्यो सास लिनै गाह्रो हुन्छ नि त होइन।
होइन होइन, त्यस्तो हुँदै हुँदैन नि दाइ।
अब यहाँ कोलोराडोको प्याक्स के अरे त्यहाँ जाँदा त कस्तो गाह्रो भयो।
म मेरो मम्मी होइन 65 7 67 के अरे 60 के अरे 67 हुन लाग्यो होला जस्तो, 66 हुन लाग्यो होइन।
अँ अँ
मेरो ड्याडी मम्मीलाई त मैले चढेको हिमाल एउटा 8000 देखाउन मन छ होइन मलाई। उहाँहरू त अब बुढाबुढी हुनु भइसक्यो भन्ने अझै मलाई सपना छ, सक्नुहुन्छ जस्तो लाग्छ होइन।
उम्,
अब तपाईँ सक्नुहुन्छ, किन नसक्ने, म लैजान्छु भन्ने लाग्छ।
सक्नुहुन्छ। अँ, त्यो एउटा मुभी पनि छ नि त त्यो अमिताभ बच्चनको एउटा काम बेस क्याम्पसम्म जाने, त्यो पनि एकदम राम्रो थियो त्यो।
त्यो मुभी त त्यो खासै मलाई ठिकै लाग्यो।
मलाई पर्दैन तर त्यसले पनि होइन इन्सपायर चाहिँ गरेको थियो कि हामीलाई पनि मतलब होइन।
बेस क्याम्पमा त्यस्तो गाह्रो छैन है बेस क्याम्प जानलाई चाहिँ हो। बेस क्याम्प जानलाई त्यत्रो विधि आँधी उधी आउने त्यस्तो खालको छैन, त्यो धेरै नै देखाए जस्तो लाग्छ मलाई है।
होइन, त्यो त ओल्डहरूको लागि उनीहरूको पनि त्यो हुन्छ नि 65 एन्ड 70sको लागि उचाइ भन्ने त्यसको लागि होइन।
हो, उचाइ भन्ने मैले नि हेरेको। अब एभरेस्टमा सुट गरेछ भनेर मलाई पनि एकदम एक्साइटेड भएर गएँ होइन।
अँ अँ अँ
तर अब म चाहिँ एभरेस्टै चढेको भएर धेरैपल्ट बेस क्याम्प गएको भएर चाहिँ मलाई भनेर अब धेरै नै त्यो मुभीलाई लिएर एक्सपेक्ट धेरै थियो, तर खै अब अलि अलिक मलाई भएन।
अब पूर्णिमा कहाँ यहाँबाट तल हेरे जस्तो भयो होला त्यहाँ। धेरै हामीलाई चाहिँ राम्रो लाग्यो किनभने अब यहाँ हामी त धेरै भयो नि त नेपाल पनि जान नपाएर होइन।
हो ए ल अँ अँ
त्यो हेर्दाखेरि त्यो मुभी हेरेर पनि कति मान्छे गयो नि त, मेरो साथीहरू यहीँ डालसकोहरू ग्रुप ग्रुप बनाएर गएको थियो कि।
हो अँ राम्रो छ, कुनै कुनै कुराहरू त राम्रो छ, सबै नराम्रो छ नि, तर त्यो मुभीको जस्तो त्यति धेरै डिफिकल्ट हुँदैन। उसले बेस क्याम्पलाई पनि धेरै डिफिकल्ट देखाए जस्तो लाग्छ।
अँ, अनि आमा बुवालाई चाहिँ कहिले लाने त?
दाइ मेरो अहिले त्यो त्यही ड्रिम भइरहेछ होइन। अब यो सिजनमा, अब आउने कमिङ सिजनमा चाहिँ लैजाऊँ कि भनेर सोचिरहेको छु। अब गएर मैले चाहिँ भनेको भनेको छु होइन, अब अरूको ग्रेजुएसन भएर अमेरिका बोलाउँछ, म चाहिँ अब हिमालय चढे अब मेरो त्यही सफलता त्यही देखाउँछु भन्ने छ होइन।
मान्नुहुन्छ? अँ, त्यही त्यही अँ त्यो पनि राम्रो हो।
त्यही नै देखाउँछु भन्ने छ मलाई चाहिँ।
अँ,
त्यही भएर हेरौँ अब जस यो 25मा नभए पनि 26मा अथवा यही सिजनमा चाहिँ लैजान पायो भने हुन्थ्यो जस्तो लाग्छ। खै उहाँहरू चाहिँ अब अरूहरूले भने कति गाह्रो हुन्छ। ड्याडी त नाम्चेसम्म जानु भइसक्यो, नाम्चे स्याङबुजेसम्म पुग्नु भएको छ, एभरेस्ट देख्नु भएको छ ड्याडीले।
ए, अनि यहाँबाट चाहिँ अब कहाँ जाने डालसबाट चाहिँ पछि?
बोस्टन नै जान्छु त्यहीँ एयरपोर्ट, अनि न्यु होम्साको बस्नलाई चाहिँ मेरो त्यहाँ कजन सिस्टर हुनुहुन्छ, अनि त्यहीँबाट अब अनि घुम्ने प्लान छ।
यदि कसैले चाहिँ अब सपोर्ट गर्न चाह्यो भने कसरी गर्ने पूर्णिमालाई चाहिँ, मतलब डोनेसन दिन चाहेर हिमाल चढ्नको लागि लिनुहुन्छ कि लिनुहुन्न?
खै म त अहिले त्यसको लागि उद्देश्यको लागि आएको होइन होइन।
त्यो छैन, आएको होइन होइन मतलब
अब मेरो कमिङ माउन्टेनहरू छ न चाहिँ होइन।
अँ
अब त्यही अब पछि अब त्यहीँ प्लान गरेर पछि हुन्छ।
होइन, मलाई थाहा, मलाई त्यो फन्ड रेजको लागि आएको त होइन कि, तर पनि जस्तै अब खर्च मैले अघि त्यहीँ सोधेको चाहिँ गाह्रो छ नि त होइन।
होइन होइन
अब अस्ति एउटा पडकास्टमा सुन्दाखेरि पूर्णिमाको चाहिँ लोन पनि छ भन्ने सुनेको थिएँ हो, त्यही भएर।
हो, के अरे 2024मा त दाइ मैले त्यो एभरेस्ट 3 टाइम गर्दाखेरि त फुल्ली फुल लोन थियो। यति धेरै म फ्रस्ट्रेट थिएँ कि त्यो चढेर आएर सक्सेस भएर पनि एकदम फ्रस्ट्रेट थिएँ म। आउने बित्तिकै त्यत्रो पैसा कसरी तिर्ने होइन, लगभग 15-16 हजार डलर नै त्यो उ थियो कि के अरे लोन ऋणमा थियो।
ऋणमा।
अनि मैले त एकदमै यस्तो नराम्रो लाग्यो कि होइन, पैसा जस्तो कुरा आफूले बनाउनु पनि नमिल्ने होइन।
अँ।
अब मैले गर्ने काम त गरिसकेँ होइन, अब अनि अब कसरी तिर्ने त त्यो पैसा होइन, मलाई त एकदम एङ्जाइटी भयो होइन। अनि कम्पनीमा गएर चाहिँ मैले त्यो उहाँहरूलाई पनि थाहा छ कि मैले चेकबुक लगेर छोडिदिएको कि साइन गरेर सबै जतिवटा चेकबुक छ यहीँ यहीँ राख्नु, म भाग्ने नै होइन, तर मलाई धेरै फोन नगर्नु, म त एकदम एङ्जाइटी भयो भने क्या। उनीहरू पनि हाँस्नुभयो होइन। अनि कमाउँछु, कमाएर तिर्छु भन्ने नै थियो। तर अनि त्यही मलाई चाहिँ नगर्नुपर्ने रहेछ भन्ने लागेको यस्तो थियो कि होइन, मसँग कति पनि पैसा थिएन, कति पनि जस्तो चुक्ता भयो।
अहिले सबै चुक्ता भयो।
अनि एकचोटि चाहिँ त्यो बेलामा मेरो साथीहरूसँग काहीँ पोखरा गएको, त्यो एउटा प्रोग्राममा बोलाएको थियो। अनि मैले एकजना साथीलाई भेटेर बाटोमा भेटेँ, अनि उहाँलाई यस्तो भनेको कि मैले के अरे मलाई चाहिँ पोखरा बोलाइरहेको छ, अनि के अरे मसँग चाहिँ कति पनि पैसा छैन, यो चाहिँ यहाँ चाहिँ फेरि एकदम ठुल्ठुलो मान्छेहरू मात्रै छ, यस्तो यस्तो मान्छे छ, यिनीहरूले मलाई कफी खायो भने पनि पैसा दिने पैसा छैन मसँग भनेको क्या। अनि त्यसो भनेको, अनि उसले त्यस्तो भनेको कि ल तँलाई त्यस्तै पऱ्यो भने कि पैसा अलिकति लिएर जा होइन, होइन भने त्यहाँ त्यस्तो पऱ्यो भने मलाई त्यसको क्युआर पठाइदिनु त म पैसा पे गर्छु भन्ने थियो क्या। तर त्यसरी त्यो जिरो ब्यालेन्समा त्यसरी हिँड्नु भनेको नि होइन, आफूलाई अर्कै रमाइलो लाग्छ होइन, रमाइलो लाग्छ होइन।
रमाइलो।
त्यो मेरो दुःख होइन कि होइन, अब भएको पैसाहरू मसँग कसरी हुन्छ त होइन। सबै माउन्टेनमा त्यत्रो बिजी माउन्टेनमा इन्भेस्ट गर्यो होइन, अब स्पोन्सर नउठी नउठी गए, आएको पैसाहरू सबै कम तिर्यो होइन, अनि पैसै हुँदैन नि त। अनि त्यसपछि अब त्यो जिरो ब्यालेन्समा हिँड्दाखेरिको मजा होइन, मलाई केही पनि अरूलाई भन्दाखेरि पनि होइन, मसँग छैन भन्दाखेरि पनि मलाई केही पनि लाग्दैन, नभएको कुराहरू होइन होइन, मैले अरू काम त गरेको छु नि त, कसैले यो पैसा जम्मा पारेर पनि गर्ने, पैसा हुने मान्छेले पनि गर्ने काम होइन नि त त्यो।
लाग्दैन।
अनि त्यस्तो त्यो लास्ट इयरको कुरा हेर्नु होइन, अब त्यो कुराले चाहिँ मलाई कस्तो कतिवटा सिकायो, त्यो विपासनाहरू पनि सिकायो मलाई त्यो कुराहरूमा होइन। यो सधैँ सधैँ सबैलाई हुने कुरा होइन, यो दुःख चाहिँ सधैँ हुने होइन मलाई भन्ने नि लागेको थियो। यो अभाव हो नि मान्छेमा जति मान्छेलाई अभाव र होइन समस्या हुन्छ त्यति नै मान्छेलाई बलियो बनाउँछ जस्तो लाग्छ क्या, होइन होइन।
इम्पर्मानेन्स।
मान्छेलाई जति अब मलाई अभाव भयो, जति पीडा भयो, त्यो कुराले चाहिँ यसमै मलाई पीडा भयो भनेर मैले केही नगर्ने होइन कि, योबाट चाहिँ म झन् स्ट्रङ फिल गरेर निस्किन्छु नि त, मैले त्यो सिकेँ मैले होइन। त्यसपछि मैले फाइनेन्सियली कसरी स्ट्रङ हुनु कुरा सिकाएँ क्या। अब मैले त हिमाल मात्रै चढेर त मेरो यो व्यवसाय पनि होइन, बिजनेस होइन होइन, मैले अब नाम कमाएको छ भनेको छ, दुई तिनवटा मिडियामा गएको छ, अरूले देख्दाखेरि धेरै भयङ्करै सेलिब्रेटी जस्तो देखिन्छ होइन, कत्रो नै के के नै भए जस्तो गर्छ मान्छेले त, सोध्छ नि तँलाई हिमाल चढेर पैसा आउँदैन भनेर सोध्छ क्या। अनि त्यसपछि सोधिराखेको हुन्छ, तर त्यो बिजनेस होइन मेरो। त्यही भएर अनि मलाई चाहिँ अब अलिकति के अरे त्यसपछि चाहिँ मैले फाइनेन्सियली कुराहरू चाहिँ कमर्सियली होइन, आफूलाई एकदम प्रोफेसनली काहीँ चाहिँ मलाई अब जस्तो मोटिभेसन स्पिच दिँदाखेरि पनि मैले पैसाको डिल गर्ने भएँ होइन, कुनैको ब्रान्डहरू प्रमोट गर्नलाई पनि पैसा डिल गर्ने भयो, मेरो त अब यो कमाउनुपर्छ यो गर्नुपर्छ भनेर अनि कमाएर तिरेँ एक वर्षभित्रमै।
कुनै डकुमेन्ट्री त्यो बनाउने अफर त आएछ नि नेटफ्लिक्सबाट?
आएको छैन दाइ अहिलेसम्म, अलि अलिक नपुग्यो हो कि खै, कसैको कसैले त्यो अफर आएको छैन।
होइन, कति सानो सानो, मतलब त्यो त धेरै ठुलो हो नि त, सायद थाहा नपाइरहेको हो कि अथवा प्लानिङ छ कि अफर आउँछ कि छिट्टै होइन।
अँ होला होला, अँ खै अँ
ल पूर्णिमा, मेरो चाहिँ यति हो भन्ने होइन, अरू खास अब कुरा गऱ्यो भने त नेभर इन्डिङ होइन।
हजुर हो हजुर।
अब हाम्रो ड्यालसवासीलाई अथवा अमेरिका बस्ने नेपाली डायस्पोरालाई चाहिँ कुनै म्यासेज छ भने प्लिज होइन, फिल फ्री टु होइन एक्सप्रेस।
म्यासेज त त्यही हो, नेपाल आउनु, घुम्नु होइन, एभरेस्ट हेरेर चाहिँ जानु, ट्रेकिङ गर्नु, धेरैभन्दा धेरै प्रमोट गर्नु, त्यही नै भन्न चाहन्छु। अहिलेलाई के भन्ने हो र होइन, अब त्यही नै उतै आउनु, बाहिर अरू ठाउँ जानु भने नेपालमा कमसेकम होइन अरूले पनि काम पाउँछ, सबै कुराहरू छरिन्छ जस्तो लाग्छ होइन।
बाहिर भेकेसन जानुभन्दा उतै आउनु।
आफ्नो देशको हिमाल चिन्नु नै अर्को कुरा हो जस्तो लाग्छ, यही नै भन्न चाहन्छु।
अरू केही छैन?
अरू के भन्ने हो?
ल, thank you for everything, thank you for your time and effort to come here होइन।
हजुर धन्यवाद दाइ। म त यहाँ अमेरिका आएर पनि पोडकास्ट हेर्नु न मेरो होइन, यहाँसम्म मेरो आफ्नो कुरा राख्न पाएँ होइन। यो चाहिँ मोस्टली बढी यहीँको बासीले हेर्नुहुन्छ होला होइन।
अब युट्युबमा हुन्छ अब होइन, हेरौँ
अँ त्यही त, म पनि सेयर गर्छु, पूर्णिमाले यहाँ पनि गएर इन्टरभ्यू दिएछ भनेर भन्छ है।
हुन्छ। ल, thank you Purnima, नमस्ते है त, ल thank you.
धन्यवाद, ल हस्।